हेलो एभ्रिवान, म रोहित। नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट र टेक्निकल आज भने नेप्सेको टेक्निकल एनालाइसिस र अब मार्केटको अवस्था कस्तो होला र मैले कुन राम्रो खालको स्टक बाई गरेर चाहिँ कति पर्सेन्टसम्म प्रफिट लिएँ विषयमा र तपाईँ आज मार्केटको अवस्था कस्तो होला र अब सन्डेको मार्केटको अवस्था कस्तो, अब हामीले कुन सेक्टरमा बाई गर्नु उचित हुन्छ वा अब हामीले होल्डमा बस्ने भन्ने विविध विषयमा छोटो मिठो जानकारी लिएर आएको छु। साथीहरू, भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, आज जुलाई 31, 2025 साउन आज मार्केटको अवस्था कस्तो भयो, कुन कुन सेक्टर कमाउनु भयो, कति कुन कुन सेक्टरका साथीहरूले गुमाउनु भयो भन्ने आज हामी छोटो मिठो टेक्निकल एनालाइसिस गर्नेछौँ। सेक्टरका साथीहरूले गुमाउनु भयो र कुन कुन सेक्टरका राम्रो प्रफिट लिनुभयो भन्ने विविध विषयमा आज आज नेप्से -1%ले क्लोज भएको छ भने ब्याङ्किङ क्षेत्र पनि -1.44%ले घटेर चाहिँ क्लोज भएको छ। ट्रेडिङ क्षेत्र पनि -2.43%ले घटेर क्लोज भएको छ भने -0.59%ले घटेर चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि -0.47%ले घटेको छ भने हाइड्रो पावर र -1.15%ले घटेको छ भने आज सबैभन्दा धेरै राम्रो साथी इन्सुरेन्स साथीहरूले, मैले पनि आज इन्सुरेन्स एउटा सेक्टरलाई 6 महिना प्रफिट सँगसँगै मैले पनि सेल गरेको छु र तपाईँहरूले पनि खालको सेक्टरलाई चाहिँ गर्ने र छोटो समयमा राम्रो प्रफिट कसरी लिने। आज भन्नुपर्दाखेरि फाइनेन्सका साथीहरूले बाई गर्ने साथीहरूले आज मार्केट 3000को लेभल आज फेरि 2900को लेभलमा आइसकेको छ। मार्केट अझै माथि जान्छ, अझै तलतिर झर्छ भन्ने विविध विषयमा साथीहरूको चर्चा छ र फाइनेन्स क्षेत्रका साथीहरूले चाहिँ प्रफिट लिइसक्नुभयो र लिने तर्खरमा हुनुहुन्छ भने अब कुन चाहिँ तपाईँहरूले राम्रो खालको सेक्टरलाई केही महिना अगाडि बाई गर्नुभएको थियो र आज भन्ने विविध विषयमा तपाईँहरू आज 272.2मा भने चाहिँ क्लोज भएको छ ग्रिन सिग्नल आएर सबैभन्दा 1.18% फाइनेन्स क्षेत्रका साथीहरूले चाहिँ कमाउनु भएको छ र अब इन्सुरेन्सका साथीहरूले पनि गुमाउनु भयो, ओदर साइडका साथीहरूले पनि घटाउनु भयो, ले पनि आज मार्केटमा गुमाउनु भयो, लाइफ इन्सुरेन्सका साथीहरूले पनि गुमाउनु भयो, साथीहरूले पनि गुमाउनु भयो। साथीहरू, फाइनेन्स क्षेत्रका साथीहरू फाइनेन्समा कुन कुन सेक्टरले चाहिँ सबैभन्दा राम्रो प्रफिट आयो त आज? फाइनेन्सका साथीहरूले त प्रफिट लिनुभयो, बुम बुम आएको हो त कुन सेक्टरले? मैले कुरा गरेँ आज NEPSE, banking, trading, tourism, bank, hydro power र सबै life insurance, side micro finance, no life invest साथीहरूले आज प्रफिट लिने साथीहरू भनेको फाइनेन्स के अरे फाइनेन्स गर्ने साथीहरू, इन्सुरेन्स साथीहरूले सबैभन्दा धेरै फाइनेन्स क्षेत्रका साथीहरूले चाहिँ आज प्रफिट लिनुभएको छ। कुन कुन साथीहरूले प्रफिट लिनुभयो? अबको मार्केटलाई हेर्दाखेरि आज अबको अवस्थामा हामीले फाइनेन्सलाई हेर्दा आरएसआई कतिको लेभलमा लेखिएको छ? लगभग 59.77को लेभलमा। अब भनेको 63.79को लेभलमा छ। एसिडी अनि आरएसआई, अब ब्याङ्किङ क्षेत्रको आरएसआई कतिको लेभलमा छ? 57.4को लेभलमा छ। ट्रेडिङ क्षेत्रको आरएसआई भनेको 52.4को लेभलमा छ। होटल एन्ड टुरिज्मको पनि 51 पोइन्ट आरएसआईमा छ। डेभलप ब्याङ्कको पनि के अरे 66.76मा छ आरएसआई। अर्को 57.50। भनेपछि आज सबैभन्दा बुलिस कुन ट्रेड भन्दाखेरि आज हाम्रो बुलिस चलेको भनेको चाहिँ 59.77 भनेको फाइनेन्स क्षेत्रका साथीहरूले चाहिँ धेरै प्रफिट लिइसक्नु। कति साथी योभन्दा अगाडि केही फाइनेन्सहरू तपाईँहरूले बाई गरेर राख्नुभएको थियो भने अब छोटो समयमा राम्रो प्रफिट लिइसक्नु भएको छ। अझ अब नेप्सेको हामी टेक्निकल चार्ट एनालाइज गर्छौँ। नेप्सेको टेक्निकल चार्ट एनालाइज गर्दाखेरि अबको मार्केटको अवस्था कस्तो छ त, र मैले फाइनेन्समा कुनै एउटा सेक्टर फाइनेन्स मैले इन्सुरेन्स केही महिना अगाडि बाई गरेँ, तर सेयर मार्केटबाट कतिको पैसा कमाउन सकिँदो रहेछ भन्ने विविध विषयमा म तपाईँहरूलाई इन्फर्मेसन दिनेछु। अब तपाईँहरूले पनि एउटा सेयर मार्केटमा एउटा मनोवैज्ञानिक तरिकाले काम गरियो भने हामीले समयमा राम्रो भन्ने विविध विषयमा चर्चा गर्ने। आज भनेको नेप्से भनेको यो बिन्दु 3025को बिन्दुबाट झरेर चाहिँ लगभग 2922.73मा क्लोज भयो। 3000को बिन्दुबाट किन नेप्से निचे झरो, तलतिर किन झरो भन्ने विविध विषयमा साथीहरूको चर्चा छ। सेलिङ प्रेसर धेरै, योभन्दा धेरै मुनि बाई गर्ने 2600 2700मा बाई गर्ने साथीहरूले 3000को हाराहारीमा धेरै प्रफिट बुकिङ गर्नुभयो र तपाईँहरूले कति साथीहरूले पनि प्रफिट बुकिङ गर्नुभयो। अब यो बेला हामीले प्रफिट बुकिङ गर्ने सही टाइम आएको छ। तपाईँ जस्तो नयाँ लगानीकर्ताले यो बेला बाई गर्नुभयो भने तपाईँहरू मार्केटमा डुब्न सक्नुहुनेछ। 3000को लेभलमा बाई गर्नु भनेको त निकै निकै खतरनाक मानिएको छ। तपाईँहरूले 2600, 2700, 2800, 2500सम्म तपाईँहरूले बाई गर्नुभएको भने छोटो समयमा राम्रो प्रफिट लिन सक्नुहुन्थ्यो। 3000को लेभलमा तपाईँहरूले बाई गर्नुभयो भने यो ट्रेड गर्दा तपाईँहरूले अब राम्रो खालको सेक्टर तपाईँहरूले एनालाइज, फन्डामेन्टल एनालाइज गरेर चाहिँ बाई गर्नुभएको थियो भने यो बेला हामी डुब्न पनि सकिन्छ। अब कुरा गरौँ आज नेप्से। आज कुरा गरौँ 2922.63 क्लोज भयो। चाहिँ 22.63मा त नेप्से हो। यो बिन्दुमा जस्तै यो बिन्दुबाट ट्रेड गर्ने साथीहरूले यो बिन्दुमा बाई गर्नु, यो बिन्दुमा बाई गर्ने साथीहरू, यो बिन्दुमा बाई गर्ने साथीहरूले त राम्रो प्रफिट लिइसक्नुभयो। यो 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 लाइन, यो लाइन, यहाँ यो लाइन, यो लाइन एउटा भयो होइन, यो लाइन एउटा हो, यो लाइन एउटा हो। अब यो लाइन यो त तलको लाइन देखाएको त यो लाइन तानेको त सपोर्ट लाइन हो। अब यो लाइनमा नेप्से चाहिँ तलतिर झर्छ त। अब साथीहरूले प्रफिट बुकिङ गरिसके हो त भन्ने विषयमा हामी चर्चा चाहिँ कति साथीहरूले प्रफिट बुकिङ भयो। अब हामी कुरा गर्नेछौँ के इन्डिकेटरहरू लगाएर हामी जानेछौँ एफएक्स। यो सर्वप्रथम सुपर ट्रेड, सुपर ट्रेडले पनि 2800 देखाएको छ। 2800 पनि अहिलेसम्म बाई सिग्नलै देखाएको छ। अब MACD एमएनसिलिन RSI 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 हामीले बाई गर्ने स्थिति आएको गर्यो मार्केट स्थिति पनि 43 बुकिङ गर्ने गर्नु अब यो लेभल यो लेभलमा हेर्दाखेरि मार्केट निकै राम्रो स्थितिमा देखिएको छ। अब मार्केट चाहिँ माथितिर जाने देखिएको छ। यो जस्तै 3050को लेभल काट्यो भने मार्केट 3200को हाराहारीतिर जान्छ त भन्ने छ। आज कुन कुन सेक्टरको कारोबार राम्रो भयो त? अब तपाईँहरूलाई मैले एउटा केही छोटो मिठो इन्फर्मेसन दिनेछु। आज 2922.06 अब एचआरएलको हामी टेक्निकल एनालाइज गर्नेछौँ। अझै 1000 रुपियाँ एक त यो एचआरएल 600मा बाई गरेको थिएँ, आज 1100मा मैले प्रफिट लिइसकेको छु। अब यसको पनि हामीले यो बेला हामीले बाई गर्ने भन्दा पनि सेल गरेर चाहिँ प्रफिट लिनु उपयुक्त हुन्छ। अब मार्केटमा धेरै माथि 11,000देखि माथि गएपछि सेलिङ प्रेसरको आउने स्थिति रहेको छ। अब यो बेला हामीले बाई गर्नुभन्दा पनि सेल गर्नु उचित हुन्छ र यो बेला हामीले प्रफिट लिनुभन्दा पनि यो पनि 1600को टार्गेट। अब यसमा पनि प्रफिट लिनु नि उपयुक्त देखिएको छ। एनआरआइसी पनि। अब एचडिएल पनि 1470मा प्रफिट बुक दिएको छ। शिवम सिमेन्टमा प्रफिट बुकिङ देखिएको छ। र तपाईँहरूले कति खालको सेक्टर कुन कुन सेक्टर बुक एनजिपिएल पनि 440मा प्रफिट बुकिङ, 225मा बुकिङ। एसएसएचएल लिमिटेड यो पनि सानमी एनर्जी। अब सानमी एनर्जी सेल गर्ने भन्ने यसले कमेन्ट हेर्दाखेरि पनि 1000मा हामीले प्रफिट बुकिङ दिन्छ। ल कस्तो लाग्यो गर्नु